नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ श्री कौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्री सौम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि मयितं कमलाक्षसूरिं। श्री सद्गुरुचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 24 गते बिहिबार, तदनुसार जनवरी 9 तारिक सन् 2020, नेपाल सम्बत 1140 पोइलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु परिधावी नाम संवत्सर, पौष शुक्ल पक्षको आज चतुर्दशी तिथि, मृगशिरा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आज विशेष गरेर चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। चन्द्रमा काला चन्द्रमा हुन्। आज आवश्यक पर्यो भने पश्चिम दिशा यात्राको लागि उत्तम मानिएको छ। दक्षिण दिशा भने बिहिबार यात्रा नगर्नु शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन नयाँ काम नगर्नुहोस्। आज रिक्ता तिथि पर्न गएको छ। आजको दिन नयाँ काम गर्न नहुने दिनको रूपमा मानिएको छ। आज बृहस्पति ग्रह उदय हुने आजको दिन रहन गएको छ र आजको दिनमा बृहस्पति ग्रह उदय हुने हुनाले आजको दिन उदयको दिनमा पनि विशेष गरेर नयाँ काम नगर्दा उत्तम हुन्छ। 3 दिनसम्म ठुला कार्यको लागि वर्जित गरिएको छ, अशुभ मानिन्छ। त्यस्तै आजको लागि के गर्दा राम्रो, के गर्ने के नगर्ने आजको लागि आज विशेष तपाईको लागि राम्रो आफ्नो गुरुदेवको स्मरण गर्नुहोस्। आफ्ना इष्टदेवता गुरुदेव आजको बार, आज बिहिबार भनेको गुरुबार हो। आज बृहस्पति भगवानको बार, आफ्ना आफ्ना इष्टदेवको बार हो। आज गुरुदेवको बार आज रहेको छ। गुरु वन्दना गर्नुहोस्। आजको दिनमा कसैको दाम्पत्य जीवनमा केही अप्ठ्यारो छ भने केरामा पूजा गर्नुहोस्। केरालाई जल चढाउनु, परिक्रमा गर्नु, बेसारले पूजा गर्नु अनि चनाको दाल चढाउनु र केरा फल चढाउनु, धूपदीप र परिक्रमा गर्नु, 4 पटक परिक्रमा गर्नु राम्रो हुन्छ केरामा आजको लागि। आज भगवानको पूजा गर्दा पहेँलो कपडा लगाएर पूजा गर्नुहोस्। भगवान गदगद हुनुहुन्छ। भगवानलाई पनि पहेँलो वस्त्र धारण गराउनु अति उत्तम मानिन्छ। आज भगवानलाई नैवेद्यमा बतासा अर्थात् चिनीबाट बनेका परिकारहरू अर्पण गर्नु दिव्य फल प्राप्ति हुन्छ। यसो गर्नाले सबै मनोरथ प्राप्ति हुने शास्त्रमा उल्लेख छ। आज कुनै काम गर्दै हुनुहुन्छ, नगरी भएन भने आजको दिन तपाईँले ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नु। काम गर्दा दही खाएर काम गर्नुहोला। आजको दिन कुनै पनि काम गर्दा, यात्रा होस्, कुनै काम गर्नै पर्यो भने सकेसम्म आज नगर्नुहोस्। तर सामान्य काम नगरी नहुने काम हुन्छन्, कुनै कुनै काम कहिले कहिले अचानक गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने दही खाएर स्मरण गर्नु, आफ्नो गुरुदेवलाई स्मरण गरेर काम गर्नुहोस्, अवश्य तपाईँलाई सफलता प्राप्ति हुन्छ। भगवानलाई हृदयमा राखेर काम गर्नुहोस्, अवश्य तपाईँको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि शुभ समय रहेको छ। बिहान तपाईँको लागि राम्रो समय बिहान रहेको छ। बिहान 8 बजेसम्म राम्रो समय हो बिहानको लागि। आज अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल रहनेछ। अशुभ समय आज रहनेछ राहुकाल। आजको दिन बेलपत्र नटिप्नुहोला। आजको दिन बेलपत्र टिप्नलाई आज वर्जित गरेको दिन हो आजको दिन। आज के गर्ने त? आजको दिनमा सक्नुहुन्छ भने भगवती दुर्गाको पूजा गर्नुहोस्, भगवान नारायणको उपासना गर्नुहोस्, भगवान शिवजीको आराधना गर्नुहोस्। आज चतुर्दशी तिथि शिवजीको तिथि हो। आजका तिथिका देवता भगवान शिवजी हुनुहुन्छ, बारका देवता गुरुदेव हुनुहुन्छ आजको दिन तिथिमा विशेष देवीको पूजाको लागि विशेष राम्रो। आज दिन गुह्येश्वरी भगवतीको स्मरण गर्नुहोस्, दक्षिणकाली पाथिभरा भगवती माता, त्यस्तै बालुङकाली देवी, मनकामना भगवती, मौलाकाली, उग्रतारा, पूर्णागिरी, मनकामना, विन्ध्याचलवासिनी वैष्णव देवी कामाख्या भगवतीको दिव्य आराधना स्मरण गर्नाले कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। भगवान सुदर्शन भगवानको पनि दिव्य आराधनाको लागि परम पवित्र दिव्य दिन आज रहेको छ। भगवानको पूजा आराधनाको लागि परम पवित्र दिव्य दिन, तर अन्य कार्यको लागि भने वर्जित दिन आज रहेको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। तपाईको आजको दिनमा तपाईलाई काम गर्नमा निकै लगनशीलताले साथ देला, मन काम गर्नमा लागिरहला। आजको दिनमा यहाँले केही न केही नयाँ उपलब्धि गर्नुहुनेछ। आजको दिन दिनमा दोब्बर, रात्रिमा चौबल सफलता प्राप्ति हुने दिन हो। समग्र दिन यहाँको लागि उन्नति प्रगति पथमा लम्किएर अगाडि बढ्नुपर्ने समयले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता भगवान गुरुदेव। वृष राशि, समयले तपाईको लागि पनि राम्रो साथ दिइरहेको छ। आज तपाईको मुखाकृति उज्यालो देखिन्छ, भाग्यले साथ दिइरहेको छ। आजको दिनमा चारैतिरबाट राम्रै राम्रा कामहरू बन्नेछन्। तपाईको हरेक क्षेत्रमा आज पूर्ण सफलता प्राप्त हुने देखिएको छ। शुभ रङ यहाँको लागि आज सेतो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, आजको दिन तपाईको लागि पनि दिव्य दिन देखिएको छ। आज तपाईको शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउनेछ। मनमा आज राम्रा राम्रा तरङ्गहरू आउलान्, मनोबल उच्च रहला। साथीभाइको योग, प्रेमी प्रेमिकाको शुभ योग। आजको दिन अत्यन्त रमाइलो गर्दै गर्दै भौतिक सुख सुविधाहरूको उपयोग गर्दै राम्रोसँग व्यतीत हुने मङ्गलमय दिन यहाँको रहनेछ। तपाईको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान नारायण। कर्कट राशि, समय तपाईका ग्रह गोचरहरू भने केही प्रतिकूल रूपमा देखिएको छ। आज तपाईले ठुला ठुला काम गर्नु छ भने तपाईको नामबाट नगर्नुहोला। आज कतै कतै कसै कसैलाई भने आजको दिन त्यति राम्रो समाचार आउने देखिएको छैन। समय झन्झटिलो, अप्ठ्यारो परिस्थितिले साथ नदिन पनि सक्छ। हरेक क्षेत्रमा हरेक काममा विचार पुर्याउनुहोला। कसैको भरोसा नगर्नुहोस् आजको दिन। उस्तै पर्दा तपाईको शरीरले पनि तपाईलाई साथ नदिन सक्ने दिन हो। सावधानी अपनाएर काम गर्नुहोला। शुभ फल प्राप्तिको लागि आजको दिन तपाईको लागि ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्नुहोस्। आजको दिन शुभ रङ तपाईको पहेँलो, शुभ देवता भगवती महाकाली। सिंह राशि, समय तपाईका लागि भने राम्रो दिन देखिएको छ। आजको दिनमा तपाईले सोचे भन्दा दोब्बर सफलता प्राप्त होला। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। समग्र दिन यहाँको लागि लाभदायी, मङ्गलमय शुभ दिन यहाँको रहनेछ। चौतर्फी उन्नति प्रगतिमूलक शुभ दिन रहेको हुनाले सोचे आँटेका काम तपाईको पुरा हुनेछ। शुभ रङ आजको लागि यहाँलाई रहन गएको छ हरियो, शुभ देवता भगवान सदाशिव। कन्या राशि, समयले तपाईको लागि आज राम्रो साथ दिइरहेको छ। चारैतिरबाट तपाईले सोचे भन्दा राम्रो उन्नति प्रगति होला। आफन्त साथीभाइहरूबाट अनि सहयोग तथा हौसला प्राप्ति हुनेछ। आजको दिन मेहनत गर्नेहरूका लागि आजको दिन अत्यन्त फलदायी र शुभ दिन यहाँको रहेको छ। आजको दिन तपाईलाई राम्रै राम्रा मिठो मिठो भोजनको अवसर जुटेर आउला। समग्र दिन अत्यन्त राम्रो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवान आशुतोष। तुला राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज हल्का खर्चिलो दिन त हो, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने आज राम्रो फल प्राप्ति पनि हुनेछ। मनमा उच्च मनोबलका साथमा कार्य सफल हुने पनि देखिरहेको छ। आँटे ताकेका कामहरू तपाईको पुरा हुनेछन्, तर तपाईको आत्मबलमा आजको दिन निर्भर हुनेछ।
शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि। समय ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। आजको दिन तपाईको छोड्दो साढे साती शनि ग्रहको दुष्प्रभावले कसै कसैलाई ठक्कर लाग्न सक्छ, कसैलाई अब्जस आउन सक्छ, कसैलाई स्वास्थ्य बाधा होला, विभिन्न रूपमा केही अडचन झै झमेला आउन सक्ने दिन छ। सावधानी अपनाएर काम गर्नुहोला। कसैको भरोसा गर्नुभयो भने धोका पनि हुन सक्छ। संयमित हुनुभयो भने केही राम्रो पनि होला। आजको दिनलाई राम्रो बनाउनको निमित्त मातापिता अथवा ठुला व्यक्तिको आज आशीर्वाद लिएर काम गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। शुभ रङ तपाईको लागि आज रहन गएको छ हरियो, शुभ देवता भगवती महालक्ष्मी। धनु राशि। समय अत्यन्त महत्त्वपूर्ण यहाँको दिन देखिएको छ। आजको दिनमा यहाँले ठुला ठुला कार्यहरू गर्न सक्नुहुनेछ। आजको दिन एकै कामबाट दोहोरो तेह्रो लाभ पनि प्राप्त होला। व्यवसायमा लाभ प्राप्त होला। अन्य गर्दै आएका शैक्षिक क्षेत्र होस्, सामाजिक क्षेत्रका कामहरू हुन् अथवा तपाईँले गर्दै आएका दैनिक भौतिक सुख सुविधाका कामहरू पनि लाभदायी हुनेछ। समग्र दिन यहाँको लागि फलदायी साबित हुनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ पहेँलो, शुभ देवता गुरुदेव। मकर राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईले आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल गर्नै पर्छ। आजको दिन केही गरेर देखाउने समय देखिएको छ। आजको दिन सामाजिक क्षेत्रमा होस्, नोकरीबाट होस् अथवा आफूले गरिरहेका कामबाट मान सम्मान, प्रगति, उन्नति हुने योग बनिरहेको छ। बुध ग्रह राम्रो छ, जस कारणले तपाईको बोलीमा आज निकै सबै व्यक्ति प्रभावित हुनेछन्। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईको आज रहन गएको छ कालो, शुभ देवता भगवान सदाशिव। कुम्भ राशि। समय मध्यम रूपमा आजको दिन देखिएको छ। विचार पुऱ्याएर काम गर्नुभयो भने लाभ प्राप्त होला। अलिकति हेलचेक्राइ भयो भने काम बिग्रिन सक्छ। संयमित भएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता भगवती महाकाली। मीन राशि। समय आजका ग्रह गोचर भने एकनास देखिएको छैन। कुनै कुनै काममा आजको दिनमा भनेभन्दा विपरीत अर्थ लाग्ला। कतै कतै अप्ठ्यारो पनि हुन सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला। कसैको भरोसा गर्दा घात पनि हुन सक्छ। आजको दिन नैराश्यता मनमा आउन सक्ने हुनाले कुनै कुनै काम आज अधुरै पनि छोड्न सकिने देखिएको छ। झन्झटिलो अप्ठ्यारो दिन हो। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईको लागि आज पहेँलो, शुभ देवता महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा विभिन्न जानकारीमूलक तपाईलाई एउटा टिप्स लिएर आएको छु। यदि तपाईको जीवनमा तपाईको टाउको भारी हुने, टाउकोमा समस्या आइरहेको छ, कसै गर्दा पनि ठिक भएन भने तपाईको लागि टाउको दुखिरहने, केही न केही मनमा तर्क वितर्कहरू, यो दिमागमा केही रोगले बल्झिरहेको छ भने बुधबारको दिनमा तपाईले मुङको दाना ल्याउनुहोला। सौला मुङका दाना लिएर आएर एक मुठी मुङको दाना तपाईको शिरबाट लिएर पैतालासम्म 7 पटक घुमाएर त्यो दाना लगेर छतमा चरालाई फालिदिनु होला, चरालाई खुवाइदिनु होला। त्यसो गर्नुभयो भने तपाईले यो 7 पटक प्रक्रिया गर्नुभयो भने दिमागमा रहेको, मस्तिष्कमा रहेका रोगहरू स्वतः निर्मल हुने शास्त्रमा उल्लेख छ। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँलाई अचानक पश्चिमी दिशाको यात्रा नगरी भएन जानु पर्यो भने माछालाई सम्झेर या माछालाई हेरेर यात्रा गर्नु कार्य सिद्धि हुन्छ। हवस् त यति नै जानकारीका साथसाथ यदि यहाँलाई मसँग सम्पर्क गर्नु छ भनेदेखि यहाँको जीवनमा केही राम्रो चिना लेख्नु छ, राम्रो चिना हेराउनु छ, विभिन्न परामर्श लिनको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपी कृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 821 8।
3। हवस् त यहाँको दिन सदा मङ्गल होस्। यहाँहरू सबैका गुरुदेवको वन्दना यहाँहरूको निमित्त मैले गरिरहेको छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।